ल हेर्नुहोस्, दोकानमा राख्नको लागि हो, हेर यसरी लाँदै हुनुहुन्छ मेलामा राख्ने चिजहरू। ल हेर्नुहोस् साथीहरू, आज रामधुनी बजारबाट चाहिँ ह्याट किनेर ल्याएकै, हेर्नुहोस् त। साथीहरू नमस्कार, तपाईँलाई स्वागत छ नवीन किराँती फ्यामिलीको च्यानलमा। आज चाहिँ रामनवमी पर्व हो। आज रामनवमी पर्व चाहिँ हामी तल रामधुनी चाहिँ राम चन्द्र भगवान चाहिँ त्यहाँ चाहिँ 14 वर्ष वनवास बस्ने क्रममा त्यहाँ पनि आएर चाहिँ रामधुनीमा चाहिँ जङ्गलमा चाहिँ रामधुनी तापेर बसेको हुनाले त्यहाँ चाहिँ आज विशेष मेला लाग्छ। त्यहाँ चाहिँ आज हामी जाँदैछौँ। अब चाहिँ म यहाँ घरदेखि निक्लिन लाग्दैछु। तपाईँहरूलाई बिचबिचको बाटोको भिडियोहरू पनि देखाउँछु। यहाँदेखि चाहिँ मेरो विचारमा 45-50 किलोमिटर जति टाढा होला। यहाँदेखि अब यो धरानदेखि चाहिँ अब चारकोसे झाडी हुँदै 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 चारकोसे झाडीतिर मधेस, मधेसदेखि तल्लो बिचमा इनरुवादेखि मासतिर, महेन्द्रनगरदेखि पूर्वपट्टि, झुम्कादेखि पश्चिमपट्टि बिचमा ठुलो जङ्गल छ। त्यो जङ्गलमा चाहिँ रामधुनीको मन्दिर छ। त्यहाँ चाहिँ आज ठुलो मेला लाग्ने गर्छ। हरेक वर्षको रामनवमीको पर्वको दिन त्यहाँ मेला लाग्छ। त्यहाँ चाहिँ आज हामी मेला हेर्न जान्छौँ। मेलाको रमझमहरू के छ कस्तो छ तपाईँहरूलाई देखाउँछु। त्योभन्दा अगाडि पनि मैले रामधुनीको मन्दिरको चाहिँ भिडियो गरिसकेको छु, तर मेलाको बेलामा चाहिँ गएको थिइनँ। त्यही भएर आज म कस्तो मेला लाग्छ मेला पनि हेर्छु र तपाईँहरूलाई पनि देखाउँछु। र यो मेरो भिडियो चाहिँ तपाईँहरूले सुरुदेखि स्किप नगरिकन हेरिदिनु होला। नयाँले हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मन पर्यो भने लाइक गरिदिनु होला। साथीहरू, म चाहिँ अब धरानदेखि चाहिँ यहाँ चारकोसे झाडीमा आइपुगेको छु। यो चारकोसे झाडीको चाहिँ यो बिच भाग हो। अब यतादेखि हामी धरानतिरबाट आयौँ भने अब यतातिर हामी चाहिँ रामधुनी मन्दिरतिर जान्छौँ। अब यो जङ्गल काटिसकेपछि चाहिँ मधेस आउँछ। मधेस काटिसकेपछि अब भरोल हुँदै हामी चाहिँ उता रामधुनीतिर जान्छौँ भने अहिले चाहिँ हामी ठ्याक्कै बिचमा यहाँ सानो खोला छ, यहाँ सानो पुल पनि छ। वैशाखको महिना छ, पालाहरू पलाएर चाहिँ हरियो देखिँदैछ। यो जङ्गलमा चाहिँ हात्तीहरू पनि बेला बेलामा आउँछ। यो बाटो हिँड्दाखेरि चाहिँ एकदम सावधानीपूर्वक चाहिँ हिँड्नुपर्ने हुन्छ, किनभने यहाँ हात्तीहरू आउने गर्छ, धेरै हात्तीहरू आउँछ। उता पूर्वपट्टि आएर धेरै हात्ती आउँछ, त्यसकारण सावधान भएर हिँड्नुपर्ने हुन्छ। अब हामी चाहिँ यतादेखि आएर अब यतातिर रामधुनी मन्दिर गएर अब तल मधेस पनि पुग्छु, तपाईँहरूलाई मधेस पनि देखाउँछु। यो भिडियो चाहिँ लगातार हेर्दै हेर्दै गर्नुहोला, स्किप नगरी हेर्नुहोला भन्न चाहन्छु। अब हामी चाहिँ अब उतातिर लाग्यौँ मधेसतिर। अहिले चाहिँ हामी चारकोसे जङ्गल काटेर चाहिँ हामी चाहिँ काला बन्जारमा आइसक्यौँ। यो चाहिँ काला बन्जार को चाहिँ ठुलो हाइवे हो। पर कान्छी बजार इटहरी झुम्का छेउको कान्छी बजारदेखि आएर चाहिँ यो नडा हुँदै चाहिँ उता चतरातिर जान्छ।
खै के चाहिँ गरेर कसरी गरेर भएको साथी सबै वरिपरि साथीहरू छन्, साथीहरूसँग भेटघाट हुँदैन,
यो चाहिँ ठुलो राजमार्ग हो। हामी चाहिँ यता यो माथिल्लोपट्टिको रोडबाट आएको, यतापट्टि आएको, यो धरानबाट यो बाटो हुँदै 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 आएको, यो
म अहिले सफारी लिएर आएको लिएर आउनु निकै छ, निकै।
यो बाटो हो। र हामी चाहिँ यसो हुँदै अब तलतिर रामधुनी मन्दिरतिर हिँडेको हुनाले अब यता पूर्वतिर नगएर हामी चाहिँ दक्षिणतिर जान्छौँ। यो चाहिँ काला बन्जार बजार हो। यो चाहिँ मधेसको चाहिँ पहिले भरोल गाविसमा पर्थ्यो भने अहिले चाहिँ बरा क्षेत्र नगरपालिकामा पर्छ।
अहिले उतै जानुभयो होइन?
गाडीहरू यत्तिकै हिँडेको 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 हिँडेको
धेरैले प्रचण्ड लाग्ने आज आफ्नो दाजुभाइका
धेरै भिड छ। राजमार्ग भएको हुनाले धेरै भिड छ काला बन्जार।
टोलो अरे ढुङ्गातिर प्रचण्ड भन्छ।
अहिले त धेरै ठुलो भएको छ काला बन्जार बजार।
अब
ल हेर्नुहोस्, मधेसमा यी नहरमा हेर्नु त, यी भैँसी आहाल खेलेकै कति मजाले खेल्दैछ। यी माथिबाट आएको चतरा नहर माथिदेखि उता झुम्कातिर गएको छ भने त्यहाँ यतादेखि यता खेतीपाती गर्नको लागि यतातिर लिएको छ। अनि यो नहरमा चाहिँ मजाले भैँसी आहाल खेलिराखेको छ। ल हेर्नुहोस्, मधेस यस्तो फाँट छ, फाँट ऊ पर गाडी आउँदैछ झुम्कापट्टिबाट उता चतरातिर जाने बस जाँदैछ। ल हेर्नुहोस्, हामी चाहिँ यताबाट कि माथि यो काला बन्जर हुँदै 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 आएको है।
यो बाटो हुँदै हुँदै यो नहरको किनार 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 हुँदै हामी तल रामधुनीतिर जान्छौँ। साथीहरू, म चाहिँ अहिले चाहिँ यहाँ काला बन्जार भन्दा पनि तलतिर आइपुगिसकेको छु। यो नहरै नहर, यहाँ माथि चाहिँ चतरा नहर उता बाङ्गे हुँदै आएर चाहिँ उता झुम्कातिर गएको छ भने त्यहाँदेखि यता तलतिर हुँदै यो सानो नहर हुँदै हुँदै हामी अब यता इक्राई हुँदै चाहिँ रामधुनीतिर पुग्छौँ। अहिले चाहिँ म बिच बाटोमा छ। यहाँ चाहिँ रमाइलो लागेर चाहिँ म यहाँनिर आएको। मजाले घाम लागेको छ, अहिले 8, 8:30 जति भइसक्यो। मधेसमा आउँदा चाहिँ मलाई चाहिँ रमाइलो लाग्छ, यत्रो फाट हुन्छ, हा गरेर सास फेरे जस्तो हुन्छ। सहर बजारमा बस्दा बस्दा गर्दा यो गाउँघरमा आउँदा चाहिँ एकदम रमाइलो हुन्छ। त्यस कारण चाहिँ म चाहिँ गाउँघर, सहर बजार, यस्तो मधेसको गाउँघर, पहाडको गाउँघर हिँड्ने गर्छु। त्यस कारणले म अब तपाईँलाई यो वरिपरिको पनि दृश्यहरू देखाउँछु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला। यहाँ चाहिँ कस्तो हरियो चौर छ यहाँ हेर्नु त मधेसमा। माछाले अक्सिजन लिएको जस्तै मैले लिँदैछु। कहाँ मजा भएको छ मलाई, एकदम रमाइलो भएको छ। यो नहरै नहर नहरै नहर चाहिँ यो हाँसहरू पनि चर्नु जाँदो रहेछ। हौ तल आउँदैछ हाँस। कोही मान्छे चाहिँ उहाँ टिकटक बनाउनु व्यस्त छ। ल हेर्नुहोस्, पर बाख्रा चराउने मानिसहरू पनि छ यी खेतमै। मधेसमा 9-10 बजीसम्म चाहिँ शीतलै हुन्छ, त्यसपछि एकदम धेरै गर्मी हुन्छ अनि फेरि बेलुकातिर चाहिँ घाम ढल्किएपछि चाहिँ अलिक शीतल हुन्छ भने अहिले चाहिँ हामी यहाँ बिहानै छ, त्यही भएर हामीलाई शीतल भइरहेको छ, एकदम शीतल भइरहेको छ।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild.
ल हेर्नुहोस्, रामधुनी मेलामा चाहिँ उहाँ गएर हो विभिन्न होटेलहरू राख्नको लागि चाहिँ उहाँ हेर्नुहोस् ग्यास स्यास सब बोकेर चाहिँ ट्र्याक्टरबाट जाँदै हुनुहुन्छ। पर एकजना हाम्रो चौधरी दिदी जस्तो हुनुहुन्छ है। ल हेर्नुहोस्, दोकानमा राख्नको लागि हो, हेर यसरी लाँदै हुनुहुन्छ मेलामा राख्ने चिजहरू। र मेलामा जाने मानिसहरू पनि यत्तिकै छ, सफारीमा जाँदै हुनुहुन्छ, सफारी सिटीमा है मेला भर्न जाने मानिसहरू। धुइरो छ, धुइरो धुइरो धुइरो। ल हेर्नुहोस्, यहाँ चाहिँ गाडीहरू पार्क गर्ने ठाउँ रहेछ यहाँनिर। पार्क गरेको चाहिँ 50 रुपियाँ लिने रहेछ यहाँको मन्दिर व्यवस्थापन समितिले। ल हेर्नुहोस्, कति धेरै सफारीहरू, मोटर बाइकहरू, गाडीहरू चाहिँ टनाटन टनाटन धेरै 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 भइसक्यो। ल हामी चाहिँ अब मन्दिर परिसरभित्र प्रवेश गरिसक्यौँ। अब पर चाहिँ गेट छ, अब गेटदेखि भित्र हामी मन्दिर परिसरभित्र छिर्छौँ। मधेसमा हेर्नुहोस् त तराईमै साइकलै साइकल हुन्छ, धेरै साइकल हुन्छ। साइकलदेखि यात्रा गर्नेहरू मानिस पनि धेरै हुन्छ मधेसमा। ल हेर्नुहोस्,
पात्रो पनि राखेको छ।
यो प्रत्येक
पात्रो
पात्रो छैन बुवा, यो गीता हो, ज्ञानगङ्गा अनि वेदको किताबहरू हो क्या, सारांशहरू भएको पुस्तकहरू।
ए मूल्य चाहिँ फरक फरक होला होइन?
होइन, 20 रुपियाँ मात्र हो।
सबै मूल्य 20 रुपियाँ।
हजुर,
ए
सेवार्थको लागि हो, हामीले सेवा गर्नको लागि 20 रुपियाँ राखेको।
ए यो किताबहरू चाहिँ कहाँबाट नेपाल नै छाप्छ कि कताबाट?
यो हाम्रो आउने सबै नेपालीबाट।
ए लेखेको चाहिँ नेपालीबाट छ नि त?
हजुर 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 हजुर
ए आउने चाहिँ इन्डियाबाट। सबैलाई सहुलियत होस् भनेर 20 रुपियाँमा सबै खालको किताबहरू।
हजुर हजुर हजुर।
के के ग्रन्थ किताबहरू छ?
यसमा श्रीमद् भागवत गीता र अनि 4 वेद, 6 शास्त्र, 18 पुराणको सारांश भएको पुस्तक ज्ञान गङ्गा।
ए ल राम्रो रहेछ। ल
20 रुपियाँ मात्रै पुस्तक लानु।
हस्। ल हेर्नुहोस्, यहाँ चाहिँ जडीबुटीहरू, रुद्राक्षीको माला, विभिन्न प्रकारको मालाहरू चाहिँ राख्नु भएको रहेछ यहाँनिर। ल हेर्नुहोस् है, पूजाको सामग्रीहरू, भगवान्लाई चाहिने सामग्रीहरू धेरै राख्नु भएको छ। ल हेर्नुहोस्, यहाँ पुरै बाँसुरीहरू, देब्रे लहरा कि बाङ्गे लहरा थुप्रो राख्नु भएको छ। ल हेर्नुहोस् त है, मन्दिर रामधुनी मेला भन्ने मानिसको भिडभाड हो। अहिले चाहिँ 8 मात्रै बज्दैछ। अब दिनभरिमा चाहिँ धेरै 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 भिडभाड हुन्छ होला। यो रोडको माथिल्लोपट्टि तल्लोपट्टि चाहिँ यसरी दोकानहरू धेरै राखेको छ। अह यो बाटोमा त ठुलो टिप्परहरू पनि हिँड्ने रहेछ है। अह यो मेलाको बेलामा चाहिँ साह्रो घोइगिजो हुने रहेछ। यो गाडीहरूले गर्दा धेरै अप्ठ्यारो हुने रहेछ। दुईवटा गाडी नछिर्ने जस्तो देख्दैछु मैले त त्यहाँ। ल हेर्नु, कुचोहरू पनि रहेछ है। वर्षमा एकपटक मात्रै लाग्छ यो रामधुनी मेला चाहिँ, रामनवमीको तिथिमा लाग्छ, जहाँ चाहिँ राम जन्मेको पुरुषोत्तम भगवान् श्री राम चाहिँ जन्मनु भएको हो। यो जङ्गल चाहिँ ठुलो जङ्गल छ। यो जङ्गलमा चाहिँ 14 वर्ष वनवास जाने क्रममा चाहिँ यो ठाउँमा पनि आएर चाहिँ भगवान् राम, सीता अनि लक्ष्मण चाहिँ बसेर धुनी तापेर बसेको थियो भन्ने कुराहरू चाहिँ धर्मग्रन्थहरूमा पाइन्छ। अनि त्यहाँ सीताकुण्ड पनि छ, तपाईँहरूलाई देखाउँछु। सीताकुण्डमा चाहिँ त्यहाँ चाहिँ सीता देवीले चाहिँ त्यहाँ नुहाउने काम गर्नुहुन्थ्यो अरे भन्ने कुरा चाहिँ छ। त्यो चटपटे बनाउनु हुँदो रहेछ। चटपटे बनाएर यहाँ भक्तजनहरूले किनेर खानुहुन्छ। यहाँ पर एकजना दिदीले खरबुजा किन्दै हुनुहुन्छ। भाइ खरबुजा कसरी किलोको हिसाबले हो? ए कसरी हो किलो?
यो 50, यो 60 हो।
ए दुई खालको फरक फरक मूल्य है भाइ?
कुन चाहिँ 60?
ए
यो 60 हो।
यो मिठो हुन्छ? कुन मिठो हुन्छ?
यो मिठो।
लु त्यही देऊ न त मिठो खालको। ए
दुई खालको राख्नु भएको छ, एउटाको मूल्य फरक फरक अनि मिठोमा पनि फरक फरक रहेछ, त्यही भन्दै हुन्छ उहाँले। यहाँ चिया खान बसेको छौँ, त्यहाँ बहिनीले चिया बनाउँदै हुनुहुन्छ। अब यहाँ मधेसको चिया खान्छौँ, त्यसपछि हामी चाहिँ अब उता मन्दिरतिर लाग्छौँ। चिया आयो।
पानी पनि ल्याउँछ नानी, तिमीहरूले खायो?
एकजना दिदीले चाहिँ उहाँ चुला बनाएर भाँडा बसाउँदै हुनुहुन्छ, खानासाना पकाएर खानुको लागि होला। ऊ पर हो धुवा आउँदैछ हेर्नुहोस् त, ऊ मसिनो झिक्रा दाउराहरू लाएर चाहिँ बाल्दै हुनुहुन्छ पर। मेला भर्न आउने मानिसहरू चाहिँ भिडमा भिड छ, आएको आएकै छ हौ। हेर्नुहोस् ल छोरीको पनि आयो। छोरी त देख्दै देख्यौँ न हामीले अघि
हेर्नु ठुलो बुवासँग हेर्नु न ऊ। हेर्नु त अलिकति
त्यहाँ बसिराखेको रहेछन्।
ठुलो बुवा
मम्मीलाई सघाउन आएको? ल स्याबास, मम्मी र बुवालाई सघाउन आएको सानो नानी। नाम के हो नानी भन त? राधा।
पुरै नाम भन।
ए ए राधा चौधरी।
राधा चौधरी हो। कतिमा पढ्ने छोरी? फोरमा। यसपालि पास भयो हो? पास भयो? हजुर, फाइभमा गएको हो? ल राम्रो।
ल हेर्नुहोस्, मेलामा धेरै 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 मानिसहरू आउँछ। यो चाहिँ यो देखिँदैछ नि यो कुण्ड, यो सीता माताले नुहाउनको लागि चाहिँ बनाएको कुण्ड रे। श्रीराम भगवान चाहिँ यहाँ 14 वर्ष वनवास आउँदाखेरि चाहिँ यहाँ पनि आएर चाहिँ यो रामधुनीको जङ्गलमा चाहिँ धुनी तापेर चाहिँ बस्नु भएको थियो अरे। त्यतिखेर चाहिँ सीता मातालाई चाहिँ यो नुहाउनको लागि, जल स्नान गर्नको लागि चाहिँ बनाएको कुण्ड हो भनेर भन्ने भनाइ सुनिरहेको छ। यो चाहिँ एकदम ठुलो जङ्गल छ, जङ्गलको बिचमा पर्छ यो मन्दिर। आज रामनवमीको दिन भक्तजनहरू चाहिँ एकदम धेरै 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 आइराख्नु भएको छ। यो कुण्डको वरिपरि पनि घुमेर चाहिँ पूजा आजा गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् त कति धेरै छ भने यसको मुख्य चाहिँ धुनी ताप्ने मन्दिर भने चाहिँ धुनी चाहिँ यो पहेँलो मन्दिरको भित्र छ। जहिले तहिले काठको धुनी बालिराखेको हुन्छ, कहिले पनि निभ्दैन, निभाउनु मिल्दैन भनेर चाहिँ भन्ने भनाइ छ। त्यहाँभित्र चाहिँ छ धुनी। यहाँ पनि सानो कुटी रहेछ, यहाँ पनि भगवानहरूको मन्दिर रहेछ। यहाँ पनि मान्छेहरू चाहिँ पुज्दै हुन्छ। ल हेर्नुहोस् है, फोटो खिच्ने, टिकटक बनाउने, मन्दिरभित्र जाने काम चाहिँ यहाँ पनि भइराखेको छ। हेर्नुहोस् त है, वरिपरि चाहिँ हरियो जङ्गल छ है। छेउछाउमा चाहिँ घन्टीको आवाज आइराखेको छ है।
दाजुको चाहिँ घर कहाँनिर हो यहाँ?
हाम्रो घर यहाँ पुला गलपरिया पर्यो।
यता यता माथितिर?
हजुर, माथितिर कला बन्जारदेखि अलिक वरतिर।
ए ओरतिर। ए ए ए बिहानै आउनुभएको बजार भर्न?
हजुर, बजार भर्न।
ए
अहिले चारैतिर बजारै बजार छ कि यो वैशाख मलले गरेर
अँ ए त्यही भएर यहाँ जति ठुलो लाग्नुपर्ने लागेन नि त।
लागेनन् आज।
ए बाला चतुर्दशीमा चाहिँ ठुलो लाग्छ नि त दाजु?
ठुलो लाग्छन् तपाईँको यो पूर्व काठमाडौँको पनि आउँछन्, झापाको आउँछन्, दमकका आउँछन्।
अँ ए
घर चाहिँ कहाँ पर्यो?
मेरो माथि धरान, त्यहाँ चाहिँ सिकारी पूजा गर्छ है।
ए त्यहाँ सिकारी पूजा हो यो चाहिँ।
यहाँको जत्रै ठुलो लाग्छ मेला
आजको जति मान्छे त हुन्छ, आजको जति सधैँको तुलनाको चाहिँ हुँदै हुँदैन, आजको जति त हुन्छ।
हुन्छ है त्यहाँ? ए हुँदैन, त्यहाँ चाहिँ परेवा चढाउने गर्छ।
खालि परेवा त्यो गऱ्यो अनि त्यस्तो हो।
ए ए ए मन्दिर यत्रै छ? कत्रो छ मन्दिर?
मन्दिर त त्यो पराकाटे त एउटा सानो यत्रो मात्रै नि घर ठ्याक्कै।
ए ए ए ए ए हजुर राई कि लिम्बू?
अब यो भनेको त पर पनि त छ नि मन्दिर। म राई हो,
ए कुन राई हो?
म रोङमाङ मान्ता हो,
ए पहिले कता हो त हजुरहरूको घर?
मेरो पाँच थर हो।
ए पाँच थरदेखि आएर बस्नुभएको है?
हजुर, म पाँच थर पनि बस्छु, यहाँ पनि बस्छु, म दुनैपट्टि त्यस्तो हो।
ए हजुर। ए ए ए थुप्रै राईहरू छ त्यहाँ सालबन्दीमा?
सालबनीमा तल यो शान्तिनगरमा अलिअलि छ र बिचमा अलिअलि, नभए त सब छेत्री बाहुनले जितेको छ।
हजुर हजुर। ए ए सबै क्षेत्रमा हुन्छ है। तपाईँ चाहिँ कति साल अगाडि आउनुभएको यहाँ?
म त अहिले आएको त कति वर्ष, घर बनाएकै 4 वर्ष मात्रै त हुँदैछ।
ए पाँच थरदेखि आएर।
हजुर, घर बनाएकै 4 वर्ष मात्रै हुँदैछ।
ए ए ए ए अनि दाजुको दाजुभाइ चाहिँ उता पाँच थरतिरै छ?
होइन, ऊ यहीँ लालदरामा पनि छ टन्न।
ए ए यतै पनि छ। ए ए
माथि पाँच थरमा पनि छ, यहाँ लालदरामा छ।
ए
अब धरानतिरको चिनेको छुइनँ, धरानतिर साह्रै धेर छ अरे, तर चिनेको छुइनँ।
ए ए ए ए ए ए हो
एउटा यो तल प्रकाशपुरमा एक भाइ छ, अनि राजाबासमा काका चाहिँ एकजना बान्दडामा मैले चिनेकै त्यति हो।
हजुर हजुर। ए
यहाँ यो उमा पनि त रहेछ नि, यो चक्राघाटीमा पनि त रहेछ नि।
ए रहेछ है। हो हो हो,
तर अब चिनेको भए पो हिजो अस्ति आएको नभएले कहाँ चिन्नु र।
के चिन्नु, बिस्तारै बिस्तारै चिनिन्छ।
हजुर, र अब मैले चिन्नुभन्दा पनि छोरा बुहारीले चिन्नुपर्छ।
ए पर्छ। हो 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 हो
अब चाहिँ उनीहरूले चिन्नुपर्ने कुरा हो। मलाई त के आज भन्दै भोलि भन्दै म डाँडाको जुन हो, उनीहरू भनेको पूर्वको घाम हो।
हो सोधी खोजी गर्नु पऱ्यो।
हजुर,
कति भाइ छोरा, कति बहिनी छोरी?
मेरो 4 भाइ एक बहिनी हो, 4 भाइ।
ए ए ए सबै छोराहरूले बिहे गरिसके?
अब चाहिँ सकेको
ए ए यतै हो सबै छोरा कि उतै छ पाँच थरतिर पनि छ?
एउटा सिक्किम छ, एउटा मलेसिया छ, एउटा साउदी थियो, अहिले घरमै छ।
हजुर।
अहिले 2 भाइ घरमा छ, एक भाइ मलेसियै छ, एक भाइ सिक्किम छ, 2 भाइ यहाँ घरमा छ।
ए ए ए हजुर। ए
तर तिनीहरू पनि त्यो कोही बेला कहाँ पुगेको जोखले म त पत्तै पो पाउँदिनँ।
हो हो
आखिर त ऊ सुँगुर चारो काठ त्यही बुढा त्यही बुढी, अनि स्कुले बच्चाहरूलाई नाता नातिनीलाई खाना बनाइदे, ड्रेस फेर्दे आफै।
अँ त्यही बुढाबुढी आफै हो
अनि कहाँबाट हो कहाँ बुझ्ने हो बाफू बज्जा बजी नै तिमीहरूको मेरो त पाल्ने केही पनि छैन, तिमीहरूको स्याहारसुसार आफै गर्नुपर्छ भन्छु।
है
अनि के भन्नु त।
हो ठिक भन्नुभयो। सबै बुढाबुढीले नै गर्नु पऱ्यो है।
अनि उता सुँगुर पो भोकायो, उता कुखुरा पो छोडेको छैन, उता कुखुरा पो तिर्खायो भोकायो भन्यो।
यस्तै हो, पाला पाला यस्तै हो होइन। हो हो
केटाकेटीले 9 बजी झाङझाङ बनाउनु थाल्छ।
हो हो हो।
कहाँ भयो?
यो चाहिँ सुनसरी खोलाको पुल हो साथीहरू। तल सुनसरी खोला यत्रो तल यत्रो ठुलो बगिरहेको छ। म चाहिँ परको लालबहादुर दाजुसँग जाँदैछु। लालबहादुर दाजुको बुहारीको दोकान ऊ पर छ अरे। त्यो दोकानतिर दाइले, लालबहादुर दाइले जाउँ भन्नुभयो र हिँडेको। सुनसरी खोला त ठुलो न ठुलो रहेछ है। ल हेर्नुहोस्, तर पनि दोकानहरू छ है पुरा। यो सुनसरी खोलादेखि पारिपट्टि रामधुनी मेला लागेको बेलामा चाहिँ यसरी अस्थायी दोकानहरू पर पर टहराहरू राखेर चलाइराखेको छ।
बढी कमाइ।
म पनि मेला हो भोलि म 12 गते।
चिनेन मलाई।
को हो? हो?
ल हेर्नुहोस् साथीहरू, आज रामधुनी बजारबाट चाहिँ ह्याट किनेर ल्याएको। हेर्नुहोस् त, यो ह्याट खोज्दा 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 गरेको थिएँ मैले, भेट्दै भेटेको थिएँ। रामधुनी बजारमा चाहिँ मैले भेट्टाएँ किन्नको लागि। त्यही भएर चाहिँ मैले च्याट्ट किनेर लिएर चाहिँ लगाएको छु। म चाहिँ तल रामधुनी बजारबाट चाहिँ अहिले यहाँ माथि आइपुगेँ, काला बजार छेउमा आइपुगिसकेँ। यो चाहिँ रामधुनी बजारमा किनेको यो काँक्रा कडक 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 गर्दै खाँदैछु मैले। गर्मी भएर यो बाँसको फेदामा चाहिँ शीतल छ, घाम छलिरहेको छ, त्यही भएर हामी चाहिँ बसिरहेको छौँ। मेला भरेर आएको हामी। यो रामधुनी मेलामा चाहिँ हामी कहिले पनि आएको थियौँ, यसै पालि आएको। हामीलाई साह्रै रमाइलो लाग्यो।
साह्रै रमाइलो भयो।
गर्मी भने चाहिँ एकदम धेरै थियो, गर्मी चाहिँ धेरै। अहिले यहाँ चाहिँ शीतल तापिरहेको छु। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने एक लाइक गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला। अनि नयाँले मेरो युट्युब च्यानल हेर्दै हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हामी चाहिँ अब मेला भरेर घर फर्किँदैछौँ। हामी धेरै माथि आइपुग्यौँ। अहिले चाहिँ कति बज्यो भने गाई भैँसी बाख्रा पनि पाल्नु भएको छ?
सबै थोक
ए यसलाई चाहिँ त्यो किला किला बाँधेर दाम्लो लाएर छोडिदिनुपर्छ लाग्छ है।
गाई बाख्रा भैँसी हुँदैन, ढुसे लाग्छ।
चिसोमा त फेरि धेरै चिसो हुन्छ नि मधेसमा।
हुन्छ।
गर्मीमा फेरि गर्मी
पहेँलो पहेँलो पात र अनि तलको त्यो डन्ठा अलिक सानो सानो फ्याल न ल। अब त्यो टुक्रा टुक्रा पार्नु पर्दैन, पहेँलो पहेँलो फ्याल ल
लपडरा कमाउँछ धरानको मान्छेहरू पिकनिक खानलाई।
है।
हो, आउँछ, धेरै आउँछ लपडरामा।
मेरो माइती त्यहीँ छ।
अब सानो सानो केटा
फेरि केटालाई पनि हेरेन त्यस्तै।
हजुर। ए केटा पनि हेर्नै भएन?
अह, बाबुआमा हेऱ्यो भयो,
ए घर आइसकेपछि मात्रै हेर्नुभयो? ए अहिले कति वर्ष पुग्नुभयो त आमा तपाईँ?
हेरेकै थिएन, कस्तो छ छैन। हतेरिका कति वर्ष, 63 वर्ष पुग्यो हौ।
कति? 20? 63? ए 63 वर्ष। कदमको रुखमा यो चाहिँ यसलाई जिउ चिलाएर कनाएको होइन त गाईले?
जिउ चिलायो,
गाईलाई
यसले दुध दिन्छ यो गाईले?
बिहाउने बेला।
ए ए ए यो बिहाउनेवाला हो?
भर्ना छ अब।
ए हेर्नुहोस्, मधेसमा गाई बस्तुहरू चरेको यत्रो खुल्ला खेतमा। असारको 15 देखि साउनको 15 सम्ममा चाहिँ यो खेतबारीमा चाहिँ धान रोपिसक्नुहुन्छ अरे। अहिले चाहिँ यत्रो किलामा चाहिँ दाम्लो लाएर बाँधेको गाई गोरुहरू चाहिँ चरिँदैछ है। त्यसको छेउछेउमा रुप्पीहरू पनि छ पर परतिर।
साथीहरू, आजको रामधुनी मेला चाहिँ भएर म घर आइपुगिसकेँ, भर्खर आइसकेँ। अनि आजको रामधुनी मेलामा देखेको दृश्यहरू पनि तपाईँहरूलाई देखाइसकेँ। यो भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने एक लाइक गरिदिनु होला अनि साथीभाइसँग सेयर गरिदिनु होला। नयाँले मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको रामधुनी मेलाको भ्लग चाहिँ यति नै। अर्को भिडियोमा फेरि भेटौँला। आजलाई बाबा।